पल्ट्यो। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछौँ। आज नेपालभरि नै शोक दिवसको छुट्टी छ, तर पनि हाम्रो श्रमदाता, भुपु श्रमदाताहरू चाहिँ यसरी आएर श्रमदान गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यस्तो छ अवस्था। उहाँले चाहिँ अब जेन-जीमा शहीद हुनुहुने भाइहरूको प्रति श्रद्धाञ्जलीले आज शोक दिवस पनि छ नेपालभरि नै, तर पनि हाम्रो भुपु श्रमदाताहरू चाहिँ हाम्रो शहीद हुने भाइहरूप्रति श्रद्धाञ्जली दिँदै आज श्रमदान गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यस ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरू चाहिँ आज छुट्टी शोक दिएको आज नेपालभरि नै छुट्टी छ। दर्शकवृन्द, हाम्रो जेन-जि मा आन्दोलनमा चाहिँ हाम्रो धेरै भाइहरू शहीद हुनुभएको छ, जसले गर्दा चाहिँ आज हाम्रो भाइहरूप्रति श्रद्धाञ्जली। ल दर्शकवृन्द, त्यही भएर जेन-जीमा हाम्रो शहीद हुने भाइहरूको लागि चाहिँ आज देशभरि नै शोक दिवस मनाइरहेछौँ होइन। शोक दिवस आज त्यही माथि पनि हाम्रो भुपु श्रमदाताहरूले चाहिँ पुरै श्रमदान गर्दै हुनुहुन्छ यसरी आएर। यस्तो खोलाको किनारमा यो स्लाइड भएको अस्ति पनि देखाइसकेको थिएँ दर्शकवृन्द। आज यहाँ यसरी आज पनि खोलाको भित्र पसेर चाहिँ यसरी ढुङ्गा निकाल्दै हुनुहुन्छ हाम्रो श्रमदाता, भुपु श्रमदाताहरू। यस्तो छ। ओहो ओहो, ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरू पानीको बिचमा पसेर यो ठुलो ढुङ्गालाई चाहिँ पल्टाउनु कोसिसमा जारी हुनुहुन्छ। यो अघि माथि निस्किरहेको थियो, अहिले पानीले डुबाइसक्यो। उतापट्टि चाहिँ तार रहेछ, तारले अलिकति ल यो ढुङ्गालाई फुटाउने कोसिस जारी छ अनि पल्टाउँदै हुनुहुन्छ है। ल है ल, गाह्रो भयो जस्तो छ। ल है ल, जोड लगा के, जोड लगा के ऐसा। ल हाम्रो भुपु श्रमदाताहरूले पुरा कोसिस गर्दै हुनुहुन्छ है त्यो बिचको ढुङ्गालाई चाहिँ निकाल्नुको लागि। दर्शकवृन्द, यो बिचको ढुङ्गालाई चाहिँ यो खोलाको बिचदेखि हटाएर साइड लगाउने कोसिस जारी छ, गर्दै हुनुहुन्छ यसरी। यस्तो छ है, यस्तो छ। ओहो है है, भएन जस्तो छ। ल लडाउन आँट्नु भयो जस्तो छ है, ढुङ्गालाई लडाउन आँट्नु भयो जस्तो है दर्शकवृन्द। ओहो ल है ल, सक्नु भएन जस्तो छ, पुरा कोसिस चाहिँ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पुरा यो ढुङ्गालाई निकाल्ने कोसिस जारी छ है दर्शकवृन्द, कोसिस जारी छ। यो अलिक गाह्रो भयो जस्तो छ, अलिक साह्रो भयो जस्तो छ है अङ्कल। हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यहाँ विचार गर्दै हुनुहुन्छ कताबाट लाँदा पल्टिन्छ, कताबाट लाँदा फुट्छ भनेर होइन, गर्दै चाहिँ यहाँनिर कसरी गर्ने भन्ने चाहिँ हुँदैछ। यहाँनिर हाम्रो गोविन्द अङ्कल भएकोनिर चाहिँ पुरा जाली जाली छ, यो बगाएर चाहिँ त्यता लगेछ। त्यो जालीले गर्दाखेरि खुट्टा हुँदो लाग्नु पनि सक्छ, त्यहीँ भएर त्यहाँ अङ्कलले त्यो हटाउने कोसिस गर्दैछ। ल त्यहाँ ठुलो ढुङ्गा रहेछ, हटाउनु भयो। यहाँ ठुलो ढुङ्गा हटाउँदै हुनुहुन्छ। ओहो हो, पानीको स्पिड यति ठुलो छ दर्शकवृन्द। ल ढुङ्गा गयो भन्दै हुनुहुन्छ। यता अब यो ठुलो ढुङ्गा चाहिँ कसरी पल्टाउनुहुन्छ है, सक्नुहुन्छ हुँदैन, सक्नु त हुन्छ ल, तर अलिकति टाइम लाग्ला अनि अलिकति बल पनि लाग्ला। आधी श्रमदाताहरू चाहिँ उता जाली बुन्दै पनि हुन्छ दर्शकवृन्द। यहाँ चाहिँ यति चारजना भुपु श्रमदाताहरूले चाहिँ यो ढुङ्गा निकाल्ने कोसिस गर्दै हुनुहुन्छ, तल झार्ने कोसिस गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अलिक गाह्रो रहेछ होइन, त्यता लाँदा नि हुन्छ भन्ने हाम्रो भुपु श्रमदाताहरूको यहाँ गर्दै हुनुहुन्छ। यसरी तल नै लानुहुन्छ। ल ल दर्शकवृन्द, यहाँ पल्टाइसक्नु आँट्नु भयो हाम्रो अङ्कलहरूले, लगेर गएछ, लगेर गएछ, लगेर लगेर पल्टाउनु भयो, पल्टाउनु भयो। ल ल पल्टाउनु त आँट्नु भयो, यतापट्टि आयो। ल जय महाकाली आयो गोर्खालीको नारा लाउनु भयो, ढुङ्गा पल्टाइसक्नु भएर दर्शकबिन। ओ त्यहाँनिर अलिकति गाह्रो थियो दर्शकबिन, त्यहीँनिर पल्टाएर त्यहीँनिर हालिदिनु भयो दर्शकबिन। ल यस्तो छ है अवस्था, यहाँ यस्तो छ है दर्शकबिन। ल ओहो ल है ल है ल है ल यसरी धमाधम श्रमदान हुँदैछ दर्शकबिन, हेर्नु सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरू यतापट्टि यहाँ ढुङ्गा फुटाउन थाल्नुभयो। आज पनि ढुङ्गा फुटाउने कामै हुँदैछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मुहान हाइड्रो पावरको लागि चाहिँ यहाँनिर मुहान थियो दर्शकबिन। यो चाहिँ अब यसरी बाढी पहिरोले गर्दाखेरि यहाँ पुरेपछि चाहिँ अलिकति माथि गर्नुहुने रे, अलिकति माथि यतैबाट अलिकति माथितिर यहाँ गर्नुहुने रे। आज चाहिँ अब ढुङ्गा फुटाउने काम, ढुङ्गाहरू असार्ने काम भइरहेछ दर्शकबिन। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जाली बुनाइ हुँदैछ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरू चाहिँ यहाँ रमाइलो गर्दै फाक्सा छ कि छैन भन्दै यहाँ जाली बुन्ने काम धमाधम हुँदैछ दर्शकबिन। आज पनि जाली बुन्ने मात्रै, यो प्रकृतिले गर्दाखेरि पनि होइन, दिनौँ पानी निरन्तर पानी परेर गरेर पनि यहाँ जाली लगाउने चाहिँ गरेको छैन। के भयो अरे अङ्कल?
आज 21वटा तार जालीमा आज 21वटा चाहिँ हामी कम्प्लिट गर्ने इच्छा छ। फेरि हजुर बनि 21 आज चाहिँ विचार छ, प्रयास गर्छ।
बुनिसक्ने 21वटै बुनिसक्ने आज कतिवटा बुनिसक्नु भयो त अङ्कल?
अब अहिले तकरिबन 16 जति सकिसक्यो, बाँकी अब बेलुकासम्म भन्दा पनि अब तल मिटिङ पनि हुन्छ हाम्रो 6 बजे, 5 बजीसम्म गरेर पनि सक्ने विचार छ आज भान्जी।
आज यो जाली सकेरै जानुहुने,
जाली सक्ने अब पुरै लाग्यो भए त अघि सक्थ्यौँ। आधी टोली चाहिँ उता ढुङ्गापट्टि गएर साथीहरूले उताको पनि खोलिदिनु भयो, खोला फर्काएर अलिकति टाइम वेस्ट भयो हाम्रो।
तर अङ्कल सबैलाई जाली बुन्ने पनि आउँदैन होला नि कि आउँछ?
त्यो आउँदैन, सिकिहाल्छ धेरै।
ए सिकिहाल्नु।
अब अलिअलि के अरे प्र्याक्टिस गऱ्यो भने एक दुई दिन चाहिँ कम्प्लिट हुन्छ नानी।
अनि अङ्कल आज त शोक दिवस होइन, नेपालै सबै छुट्टी, यसमा चाहिँ अब तपाईँको के भन्नु छ?
हजुर, त्यो आज हाम्रो सहिद नानीहरूको नाममा पनि हामीले देश बनाऊ भनेर उहाँहरूकै नाममा पनि परिश्रम गरिरहेछौँ। उहाँहरूको चाहिँ अब के अरे बित्नु भए पनि उहाँहरूले गर्नुभएको then दिएर त्यही देनको कारणले गर्दाखेरि हामी दुखमन मनाउँदै भए पनि उहाँको नाममा हामी हजुर हामी टाइम दिइरहेका छौँ, हामी दिन्छौँ, निरन्तर दिइरहेका छौँ।
श्रद्धाञ्जली नै भयो
हामी अब यो जहिलेसम्म कम्प्लिट हुँदैन तबसम्म हामी लागिरहन्छौँ। अझै टाइम पनि बढाउँछौँ होला, सायद दिन पनि बढाउँछौँ, न त बिहानदेखि बेलुकैसम्म हाम्रो मिटिङ हुँदैछ। सबै साथीहरू गरौँ भन्ने हजुर काम कम्प्लिट दसैँभन्दा पहिला यहाँ सक्ने हाम्रो चाहिँ प्लानिङ छ।
के गर्छु भन्ने बारे। ओहो ल
अनि अब फेरि तिहार लागिहाल्छ, काम यस्तो भनेको भएको हुने भएकोले अझै धेरै छ काम त, यहाँ माथिदेखि तलसम्म जोइन गर्नु पनि धेरै छ, कामहरू धेरै छ।
रोकेको रोकेकै हुन्छ, मुहान पुरेको अलिकति माथि अरे है,
हजुर हजुर, त्यो पाइपहरू पनि डुबेको हामीले त्यो पनि यहाँ हामी आफ्नै मनमानीले भए पनि बाहिर निकालेर पानी सप्लाई छ भनेर काम के अरे हजुर खानेपानीले पनि सहयोग पाओस्।
धमाधम हुँदैछ। ओहो
तिनीहरू दुई तिनजना आयो भने उठाउनु पनि सक्दैन, निकाल्नै सक्दैन, हामीले निकालिदिइरहेका छौँ। अनि हाम्रो लगातार हुनेछ भान्जी। अब पानी आओस् झरी पानी घाम पानी नपानी सक्दैन, हामी निरन्तर छ है, निरन्तर छ हामी।
पानीले घामले छक्दैन भुपुहरूलाई, हाम्रो भुपु श्रमदाताहरू
हजुर, हामीलाई भोक तिर्खा पनि यहाँ काम गरिन्छ र खासै लाग्दैन, यहीँ पानी आउँछ, खोलामा छ पानी पनि नापन गरिसकेका छौँ, यो पनि पिउने लायक रहेछ। अनि हामी काम चलाउँछौँ जसरी भए पनि। हजुर, यो कम्प्लिट गर्छौँ हामी। ल thank you भान्जी, हजुर आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। सबै साथीभाइले सुन्नुहोस्।
तपाईँहरूलाई पनि धन्यवाद अङ्कललाई, सबै भुपु श्रमदाताहरू। ल यहाँ हाम्रो सत्य घोले खाजा लिएर आउनु भएको रहेछ दर्शकबिन। यहाँ हाम्रो श्रमदाता भुपु श्रमदाताहरूको लागि चाहिँ यहाँ सत्यले चाहिँ दिँदै हुन्छ हाम्रो सत्य भाइले। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो मामाले चाहिँ फाक्सा आयो भन्दै हुनुहुन्छ होइन। यहाँ सबैलाई चाहिँ खाजा टाइम दर्शकबिन, यो खाजा टाइम हाम्रो सत्य घोलेहरूले हाम्रो दिनेश दाईले खाजा लिएर आउनु भएको छ होइन। यहाँ कोक खाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू सबैले, यसरी खाँदै हुनुहुन्छ।
यहाँ जाली नै बनाउँदै हुनुहुन्छ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यसरी हाम्रो श्रमदाता भुपु श्रमदातालाई चाहिँ कोकको आज व्यवस्था छ। कोक, छुरा, भुजियाहरूको खाजा यसरी यस्तो छ है, यस्तो छ दर्शक। यहाँ चाहिँ हाम्रो जाली बुनिसकेको छ। यहाँ जाली आज सकेको चाहिँ छैन, यसरी राख्नु भएको छ है दर्शक। यसरी राखेर अब उतापट्टि अब माथिल्लो जाली बुन्नु तयारीमा हुनुहुन्छ हाम्रो भुपु श्रमदाताहरू। यसो छ। यहाँ यसरी खाजा टाइम खाजा खाँदै हुनुहुन्छ।
जय महाकाली।
ल ओके, ल ल ल सम्पूर्ण दर्शकबिनहरू, यहाँ आज हाम्रो भुपु श्रमदाताहरूको आज चाहिँ समापन भइसकेको छ, किनकि हाम्रो भुपु श्रमदाताहरूको मिटिङ पनि रहेछ दर्शकबिन, त्यही भएर आज चाहिँ समापन गरिसक्नु भएको छ दर्शकबिन। ल जाँदै हुनुहुन्छ हाम्रो भुपु श्रमदाताहरू।
आयो भुपु लाउरे आयो,
आजको श्रमदान समापन होइन,
खतम गरेर आयो।
खुकुरी आयो। पूर्ण दर्शकबिनहरूमा आज शोक दिनको दिनमा पनि हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यसरी आएर श्रमदान गरिरहनु भएको छ। सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई मसँग अन्तिमसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु दर्शकबिन। ल आज चाहिँ हाम्रो भुपु श्रमदाताले के कस्तो काम गरिरहेको थियो त्यो बारे जानकारी दिइसकेको छु दर्शकबिन। सम्पूर्ण सबैलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सबैलाई धन्यवाद व्यक्त गर्दछु दर्शकबिन। म फेरि नै अपडेट दिनेछु, अब अर्को अपडेट के कसो हुन्छ त्यो पनि म जानकारी दिनेछु। आजको लागि यति दर्शकबिन, ल धन्यवाद।